तपाईँलाई यो एन्जेलिक कुराहरू, एन्जलको बारेमा, स्वर्गदूतको बारेमा तपाईभित्र एउटा विश्वासको छाप लगाउन चाहन्छु। जुन दिन हामीले प्रभु यीशुलाई विश्वास गर्यौं, त्यो दिन हामी परमेश्वरको छोरा या छोरी भयौँ। तर स्पिरिचुअलीमा हामी परमेश्वरको छोरा छोरी भए तापनि जति हामीले भित्रबाट विश्वास गर्नुपर्ने हो, त्यो हामीले विश्वास गरेनौँ। तर लिगल रूपमा हामी परमेश्वरको छोरा अथवा छोरी भएको कारणले हामीलाई परमेश्वरले दिनुभएको अधिकारदेखि लिएर सामर्थ्यदेखि लिएर हामीलाई परमेश्वरले दिनुभएको फेसिलिटीको कुराहरू हामीले कहिले पनि बुझेनौँ। त्यो कुराहरू बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि यस संसारको शासकहरू, मिनिस्टरहरू ओहदामा पुगेपछि, उनीहरू माथि पुगेपछि, उनीहरू प्राइम मिनिस्टरहरू भएपछि, उनीहरू राजाहरू भएपछि उनीहरूको त्यो एउटा फेसिलिटी हुन्छ है। उनीहरूले पाउनुपर्ने सुविधादेखि लिएर तलबदेखि लिएर अनि उनीहरूले पाउने सेक्युरिटीको कुराहरू हुन्छ। त्यस्तै हामी पनि रोयल फ्यामिलीहरू होइन, रोयल फ्यामिली, ईश्वरीय फ्यामिलीहरू, राज खानदान, ईश्वरीय राज खानदान। याकूब 2:8 पढिदिनुहोस् त।
यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने असलै गर्दछौ।
राजकीय व्यवस्था, यहाँबाट के बुझ्न चाहेको भने राजकीय व्यवस्था हुन्छ, राजकीय फ्यामिली हुन्छ। हामी चाहिँ ईश्वरीय रोयल फ्यामिलीहरू। हालेलुया। त्यस कारणले मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई प्रोटेक्सन दिइरहनु भएको हुन्छ, जो चाहिँ हो एन्जलहरू। अनि मैले एन्जलको कुरा किन गर्दैछु भन्दाखेरि आज हामी एन्जेलिक मिनिस्ट्री गर्नेछौँ। आमेन। कुरा बुझ्नुभयो नि? एन्जेलिक मिनिस्ट्रीहरू तपाईँले यो कुराहरू बुझ्नुभयो भने नि, ईश्वरीय कुराहरू बुझ्नुभयो भने तपाईँ डराउनु पर्दैन। हर घडी तपाईँको अघि पछि स्वर्गदूत हुन्छ। तपाईँको अघि र पछि स्वर्गदूतहरू हुन्छ, आम्ने सामने स्वर्गदूत हुन्छ। तपाईँ जहाँ गए पनि स्वर्गदूत हुन्छ। हामीसँग स्वयं परमेश्वर हुनुहुन्छ। कहाँ? हामीभित्र। कहाँ हुनुहुन्छ अरे? हामीभित्र। किनभने हामी पवित्र आत्माको मन्दिर हौँ, हामीभित्र हुनुहुन्छ। दोस्रो कुरा, हाम्रो अघि पछि जहिले पनि स्वर्गदूत हुन्छ। तर तपाईँ र हामीले यो कुराहरू विश्वास गर्नुपर्छ। तर कतिले विश्वास गर्दैन, किनभने यो स्पिरिचुअली कुरा हो, आँखाले देख्दैन। आँखाले देख्थ्यो भने त विश्वास गर्थ्यो होला। स्वर्गदूतलाई आँखाले देख्दैन, आत्मिक आँखाले पनि देख्दैन, यो शारीरिक आँखाले पनि देख्दैन। त्यसकारण विश्वास गर्दैन, त्यसकारण पत्ता हुँदैन। तर स्पिरिचुअल व्यक्तिले आत्मिक आँखा खुलेको बेलामा आत्मिक आँखाले स्वर्गदूतहरूलाई देख्न सक्छ। हालेलुया। आत्मा छुट्याउने वरदान यदि पायो भने उनले देख्न सक्छ। कोही कोही प्रभुको दासहरूले प्रत्यक्ष देख्न सक्छ, स्वर्गदूतलाई, प्रभु यीशुलाई देख्न सक्छ। हाई डाइमेन्सनमा गएपछि स्पिरिचुअल कुराहरू देख्ने भएपछि। तर जो तपाईँ हामी साधारण व्यक्ति एकदमै प्रभुको उपस्थितिमा गएर एकदम परमेश्वरलाई हेर्ने इच्छा, स्वर्गदूतलाई हेर्ने इच्छा गरेर हाम्रो जुन जो हुन्छ नि स्पिरिचुअल आइस खोलिनुको लागि धेरै प्रार्थनाहरू गर्नुपर्ने हुन्छ। नभएदेखि हामीले चाहिँ अस्ति मैले तपाईँहरूलाई भने, यदि स्वर्गदूत देख्ने हो भने के गर्नुपर्छ भनेदेखि, स्वर्गदूतहरू देख्ने हो भने चाहिँ हामीले निरन्तर स्वर्गदूतप्रति हाम्रो कन्सर्न भन्छ नि, हाम्रो कन्सर्न, हाम्रो विवेक होइन, हामीले सोचिरहने स्वर्गदूत, अनि त्यस पछाडि स्वर्गदूतको भिडियोहरू हेर्ने, स्वर्गदूतको फोटोहरू हेर्ने, त्यही कुरालाई मात्रै लगातार सोचिरहने, त्यही कुरालाई हेर्ने, त्यहाँदेखि आँखा बन्द गर्ने, त्यहाँदेखि इमेजिनेसन गर्ने स्वर्गदूत है, स्वर्गदूत सेतो अगाडि उभिरहेको होइन, अनि स्वर्गदूत चाहिँ उड्दै गरेको है, स्वर्गदूत चाहिँ मेरो आसपासमा घुम्दै गरेको, मण्डलीको अघि पछि सेतो है घुम्दै गरेको, त्यो कल्पना गरिरहने, सोचिरहने, कल्पना गरिरहने। किन भन्दा कल्पना चाहिँ प्राणको आँखा हो। प्राणको आँखाले, यो शरीरको आँखाले जे कुरा नदेखेको कुरा कल्पनाको आँखाले हेर्छ, त्यही कुराहरू चाहिँ उसको जीवनमा हुन आउँछ, देखिनु आउँछ। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि इमेजिनेसन गरिरह्यो भने 2 महिना, 3 महिना, 4 महिना, 5 महिनासम्म इमेजिनेसन गरिरह्यो भनेदेखि भिजुअलाइजेसनमा त्यहाँदेखि देख्नु थाल्छ स्वर्गदूत, त्यहाँदेखि मात्रै देख्नु थाल्छ। प्रार्थना गर्दाखेरि होइन, आसपासमा त्यहाँदेखि देख्नु थाल्छ स्वर्गदूत। यदि देख्ने नै हो भने, तर नदेखे पनि विश्वासको आँखाले देख्ने हो। हालेलुया। बाइबलले के भन्छ? स्वर्गदूत चाहिँ हामीलाई सेवा गर्नलाई सेवा गर्ने आत्माहरू दिनुभएको छ भनेर बाइबलले बताउँछ। हामी हिब्रू 1:14 हेरौँ है। हिब्रू 1:14। एकजनाले जोडले पढिदिनु होला।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्?
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर? को पो हो मुक्ति पाउनेहरू? पास्टरहरू होला? हँ? हामी सबै हो। बाइबलले के भन्दैछ त्यो चाहिँ बुझ्नुपर्छ है। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई, के गर्नलाई अरे? सेवा गर्नलाई। कसको खातिर? मुक्ति पाउनेहरूको खातिर। मुक्ति पाउनेहरू को हो? हामीहरू। त्यसो भएदेखि हामीहरूको खातिर सेवा गर्नलाई पठाएको सेवा गर्ने आत्माहरू होइन र? सेवा गर्ने आत्मा, के ती स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई पठाएको सेवा गर्ने आत्माहरू होइन र? भनेपछि स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेहरूको खातिर भनेपछि हाम्रो खातिर भनेर बुझ्नु पर्यो। सेवा गर्नलाई पठाएको सेवा गर्ने आत्मा हुन् भनेर विश्वास गर्नु पर्यो। वचनबाट यो विश्वास गर्ने। यदि स्वर्गदूत हेर्नु चाहने हो भने, तपाईँले आत्मिक आँखाले हेर्नु चाहने भने, तपाईँले निरन्तर हेर्ने इच्छा गर्ने, स्वर्गदूतको भिडियोहरू हेर्ने, फोटोहरू हेर्ने, इमेजिनेसन गरिबस्ने, इमेजिनेसन गरिबस्ने, इमेजिनेसन गरिबस्ने, इमेजिनेसनको माध्यमबाट भिजुअलाइजेसन सुरु हुन्छ। त्यहाँदेखि प्रार्थना गर्दा हर समय तपाईँको अघि पछि स्वर्गदूतहरू देख्न थाल्नुहुनेछ। अगर तपाईँले गर्नु भएन, तपाईँको आँखाले देख्नु भएन भने, तपाईँको आत्मिक आँखाले देख्नु भएन भने पनि तपाईँको विश्वासको आँखाले देख्नुपर्छ कि यो आँखाले नदेखे त के भयो, स्वर्गदूत मेरो आसपासमा हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। हालेलुया। अनि कतिचोटि हामी मिनिस्टर गर्छौँ, हामी सेवा गर्छौँ, होइन? अहिले म के गर्दैछु? सेवा गर्दैछु, तपाईँहरूको बिचमा मिनिस्टर गरिरहेको छु, सेवा गरिरहेको छु। अब एकछिनबाट, होइन, हामी अभिषेकको सेवकाई गर्छौँ, अनि हामी चङ्गाइको सेवकाई गर्छौँ, अनि हामी छुटकाराको सेवकाई गर्छौँ। तर यदि मैले सेवकाई गर्नुको सट्टामा एन्जललाई त्यो काम गर्नु दिएँ भने नि त भन्ने कुरा हो के। हालेलुया। एन्जललाई मैले कमान्ड गरेँ भने, एन्जललाई मैले है पठाएँ भने, एन्जललाई मैले मेरो घरको सुरक्षाको लागि, सुरक्षा गर्नुको लागि मैले भने भने, एन्जललाई मेरो आवश्यक पर्ने मेरो फाइनेन्सलाई लिएर आउने आज्ञा दिएँ भने, एन्जललाई मेरो अघि पछि हिँडेर मैले गर्नुपर्ने कामहरू गरिदिनुको लागि सहायता मागे भने एन्जलले गर्नुहुन्छ या गर्नुहुन्न त भन्ने प्रश्नको उत्तरमा बाइबलले के भन्छ? के ती स्वर्गदूतहरू सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइन र? के ती स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइन र? धेरैचोटि है हाई लेभलको यो रेभलेसन पाउनेहरू जो कोही पनि हाई लेभलको सेवकहरूले जहिले पनि एन्जेलिक मिनिस्ट्री गरिरहेको हुन्छ। एन्जेलिक मिनिस्ट्री भनेको चाहिँ एन्जललाई हराउने, किनभने सेवक हो नि त, हो कि होइन? सेवक हो। स्वर्गदूतलाई यो गर त्यो गर भनिरहेको हुन्छ, तर बाइबलिक आधारमा हुनुपर्छ। त्यो चाहिँ बाइबलिक आधारमा हुनुपर्छ। हामीले गरेको कमान्ड चाहिँ बाइबलिक आधारमा हुनुपर्छ। हाम्रो भीम देवा, पास्टर भीम देवा इजिकल फ्रान्सकोमा जानुभएको थिएछ। अनि उहाँले एउटा गवाई भन्दै हुनुहुन्थ्यो, यो इजिकल फ्रान्सले इन्डियामा अहिले यस्तो एउटा ठुलो जमिन किन्नु भएको छ, अनि जहाँ चाहिँ त्यहाँ यति धेरै सेवकाई हुन्छ, तपाईँको हजारौँ मान्छेहरू त्यहाँ जान्छ। त्यो प्रोफेटिक सेवकाईमा उनीहरूको मिनिस्ट्रीमा एकदमै हाई डाइमेन्सनमा प्रभुले चलाउनु भएको छ। यति धेरै पास्टरहरू जानुहुन्छ। अनि त्यो जमिन किन्नुको लागि चाहिँ त्यो जमिनको मालिकलाई किन्नुको लागि चाहिँ त्यो इजेकल फ्रान्सले माग्दाखेरि नदिएको अरे। उहाँले गवाई सुनाउनु भएको होइन, उहाँले गवाई सुनाउनु भएको, त्यो गवाई चाहिँ पास्टर भीम देवाले सुन्नु भएको रहेछ। उहाँ जानुभएको थियो अनि मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यही कन्टेक्समा, एन्जेलिक मिनिस्ट्रीको कन्टेक्समा बातचित हुँदै गर्दा उहाँले त्यो कुराहरू भन्दै हुनुहुन्थ्यो। जब उहाँले एन्जललाई कमान्ड गर्नुभयो नि, त्यो जमिनको लागि, त्यो जमिन चाहिँ आफ्नो बनाउनुको लागि त्यो एन्जललाई कमान्ड गरेपछि कुनै कतिमा किन्नु नदिएको एन्जललाई कमान्ड गरेपछि त्यो मान्छे आफै आएर म यो जमिन तपाईँलाई दिन्छु भनेर, त्यो पनि सस्तो सस्तो दाममा। हालेलुया। कसरी काम हुन्छ? जब प्रभुको सेवकहरूलाई फाइनेन्सियलीमा एकदमै गाह्रो हुन्छ, प्रभुको सेवकहरूले एन्जललाई कमान्ड गर्दछ पैसा लिएर आउनुको लागि। एन्जलले कसरी पैसा लिएर आउँछ तपाईँलाई थाहै हुँदैन। हामीले धेरै अलौकिक कुराहरू सिक्नुपर्छ। यो चाहिँ अलौकिक कुराहरू मान्छेले विश्वास गर्दैन। हर कुराहरू हामी अलौकिक कुराहरू गर्न सक्छौँ। हिजो जे कुरा हुन्थ्यो नि त्यो सानोतिनो कुराहरू अलौकिक कुराहरू हुन्। बुझ्दै हुनुहुन्छ? बुटवलको सेवकाईमा एकचोटि पहिलोचोटि जाँदाखेरि होइन, त्यहाँ मलाई यस्तो अगुवाई भयो, एन्जेलिक मिनिस्ट्रीबाट त्यहाँ डेलिभरेन्सको काम गर्ने, एन्जेलिक मिनिस्ट्रीबाट हिलिङको काम गर्ने, त्यो प्रकारको अगुवाई भयो। अनि मैले ढाँटिनँ पनि, मैले होइन यो गरिनँ, एन्जललाई कमान्ड गर्नु थालेँ होइन, यहाँनिर सबैलाई आवश्यकलाई डेलिभरेन्स गर्ने, भूतहरू निकाल्ने, छुटकारा गर्ने भनेर मैले कमान्ड गरेँ। त्यो पनि मेरो लागि प्र्याक्टिस थियो, पहिलोचोटि थियो। अनि के हुनु थाल्यो? मेनिफेस्टेसन हुनु थाल्यो, भूत आत्माहरू मेनिफेस्टेसन हुनु थाल्यो। धेरै गाह्रो गाह्रो भयो कतिजनालाई, धेरै टाइम लाग्यो, तर धेरै डेलिभरेन्स भयो, छुटकारा भयो। हालेलुया। म एकचोटि धेरै अगाडिको समयमा एउटा सेवकाईमा गएको थिएँ। आत्माको सेवकाई धेरै इच्छा लाग्थ्यो अनि एउटा प्रोफेटिक सेवकाईमा गएको थिएँ। प्रभुको सेवकहरू हुनुहुन्थ्यो, त्यहाँ दर्शनकर्ताहरू हुनुहुन्थ्यो। अनि मलाई अचम्म लाग्यो, पहिलोचोटि भएर पनि होला, त्यहाँ अगमवक्ताले भन्नुभयो एकजना आमा हुनुहुन्छ, जटिल समस्या लिएर आउनुभएको छ, उहाँको शरीरमा, thank you, thank you, उहाँको शरीरमा यस्तो प्रकारको बिमार छ, चङ्गाई हुने उद्देश्यले तपाईँ आउनुभएको छ, प्रभुले निको पार्न गइरहनु भएको छ भन्नुभयो। अगमवक्ताले दर्शनकर्ताले के भन्नुभयो भने दुईजना स्वर्गदूत उभिएर त्यो फल्ना नाम गरेका आमालाई अपरेसन गर्नुको लागि, स्वर्गदूतले अपरेसन गर्नुको लागि तयार भइरहेको छ भन्दै जानुभयो। उहाँले भिडियोको रूपमा वर्ड अफ नलेजलाई उहाँले प्रयोग गरेर अगमवक्तालाई चाहिँ होइन ज्ञानको वरदानले अपरेट गर्छ। अनि ज्ञानको वरदानद्वारा उहाँले उहाँलाई अपरेट गराएको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो दुईजना स्वर्गदूत छ, अनि एकजनाले ट्रेमा कैँचीहरू छ, औजारहरू छ, हस्पिटलको औजार, स्वर्गदूत हो तर हस्पिटलको सिस्टर जस्तै देखिन्छ, स्वर्गदूत हो र ट्रेमा सामानहरू छ। एकजनाले चाहिँ अपरेसन गर्दैछ, अनि अपरेसन गर्दैछ, अनि भित्रको त्यो सडिएका ती कुराहरूलाई चाहिँ चिरफार गरेर त्यसलाई चाहिँ निकाल्दैछ, सफा गर्दैछ भन्दै जानुभयो। अनि त्यस पछाडि अपरेसन गर्दैछ भन्दा भन्दै एकछिनबाट अपरेसन गरिसक्यो, केही कुराहरू त्यहाँनिर नराम्रो कुराहरू निकाल्यो, काटेर निकाल्यो। अनि त्यहाँनिर एकछिनबाट भन्दै जानुभयो, अनि दबाईहरू लगाउँदैछ, मलमहरू लगाउँदैछ भन्दै जानुभयो। एकछिनबाट चाहिँ अपरेसन गरिसक्यो, त्यहाँ चाहिँ अब सिलाउँदैछ, सिलाइसकेर मलम लगाइदिँदै हुनुहुन्छ भन्नुभयो, अपरेसन सिद्धियो भन्नुभयो। अनि यता दर्शनकर्ताले भनिसक्दाखेरि त्यो बिरामी पनि निको भयो। तपाईँ र हामी नि रोगी बिरामी हुँदाखेरि डाक्टरकोमा जान्छौँ, अन्त डाक्टरले के भन्छ, अपरेसन गर्नुपर्छ भन्छ। अन्त हामी विश्वास गर्छौँ। अनि डाक्टरले के भन्छ, अपरेसन गर्नुको लागि यति लाग्छ भन्छ। अनि के भन्छ, अनि यो अपरेसन गर्नुको लागि चाहिँ गार्जियनले साइन गर्नुपर्छ भन्छ। किन साइन गराएको थाहा छ? तलमाथि भयो मर्यो भने म यसको रिस्क लिँदिनँ, आफै लिनु भनेको हो कि होइन? डाक्टरले के भन्छ, अपरेसन गर्दै गर्दा नि, अपरेसन गर्दै गर्दा जीवन लिने र दिने चाहिँ उपरवाले हो, हामी चाहिँ प्रयास मात्रै गर्ने हो भनेर भन्छ। डाक्टर साहेब, मेरो मान्छेलाई जसरी भए पनि बचाइदिनु पर्यो। लु डाक्टर साहेब, पैसा चिन्ता नगर्नु, जति भने म गरौँला, तर मेरो परिवारलाई चाहिँ बचाइदिनु पर्यो। धनीले त भन्छ नि, पैसा जतिसुकै जाओस् तर मेरो परिवार बाँचोस्। डाक्टरले त्यतिखेर के भन्छ अरे भन्दाखेरि, हामी प्रयास गर्छौँ, प्रयासको कुरा गर्छौँ, हामी प्रयास गर्छौँ, माथि भरोसा गर्नु, जीवन लिने र दिने माथि हो, हामी चाहिँ प्रयास गर्ने हो, कोसिस गर्छौँ भन्छ। अनि कोसिस गर्दा गर्दा मारिपठाउँछ। मान्छे हो नि त हौ, कोही मर्छ कोही बचाउँछ, धेरै जसो होइन मर्छ, आधी जति बचाउन सक्छ, आधी जति मारिपठाउँछ। अपरेसन सरी भन्छ होइन, सरी भन्छ, हामीले सकेनौँ, प्रयास गर्न सकेनौँ, माफ गर्नु होला भन्छ होइन। अघि साइन गराएको छ, उनीहरूलाई केही पनि जाँदैन। यसरी आफ्नो परिवारलाई बचाउनुको लागि पैसा तिरेर पनि बचाउन सकेको छैन धेरै मान्छेहरू। त्यो दिन तपाईँहरूको जीवनमा पनि आउला है, भन्न सकिँदैन। अगाडिको दिनमा तपाईँको परिवारमा यसरी डाक्टरमा भरोसा गर्दा गर्दै कतिजना आफ्नो आफन्तलाई गुमाउनु भयो होला, थाहा छैन। तर आज म तपाईँलाई भनौँ, साँचो हिलर हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्। उहाँले अपरेसन नै गर्नुपर्ने रहेछ भने उहाँको स्वर्गदूत पठाएर तुरुन्त अपरेसन गर्ने क्षमता उहाँसँग छ। विदिन 5 मिनटभित्रमा तपाईँको अपरेसनै गर्नु पर्यो भने नि अपरेसन प्रभुले गर्नुहुन्छ। धेरैजनाले भन्ने गर्छ, मेरो किडनी फेल भयो भनेर डाक्टरले भनेको छ, डायलिसिस गर्नुपर्नेछ, दुईटा किडनी फेल भएको अरे 28 वर्षको उमेरमा, एउटा किडनी भएको अरे, क्यान्सर भयो अरे, उमेर पनि धेरै भएको छैन। आज उमेरै नपुगिकन क्यान्सर हुँदैछ, उमेरै नपुगिकन के हुँदैछ, किडनी फेल हुँदैछ। आज के हुँदैछ? अलिक बस्तीमा बसेको, लेकमा बसेको, दबाई औषधि कहिले नगर्ने त्यस्तो ठाउँमा बसेको आमाहरू बाबाहरूलाई इन्भेस्टिगेसन गर्नुहोस् त, झन्डै 80 वर्ष पुगिसक्यो, अपरेसन गर्नु पनि परेको छैन, किडनी पनि फेल भएको छैन, होइन, क्यान्सर पनि भएको छैन, किन उनीहरूमा त्यस्तो हुँदैछ? यहाँ टाउन एरियामा बस्नेहरू किन किडनी फेल हुँदैछ उमेरमै, किन क्यान्सर हुँदैछ? यो हामीले यो कुराहरू पत्ता लगाउनु पर्दैन। खालि खाने पिउने कमाउने हिँड्ने त्यो मात्रै हामी कन्सर्न होइन, हाम्रो सोच राख्ने। कहिले कहीँ त यो फुर्सद निकालेर सोच्नुपर्छ कि किन हामीलाई क्यान्सर हुँदैछ, किन हामीलाई किडनी फेल गराउँदैछ। यसको पछाडि ठुलो एजेन्डा छ। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, ठुलो एजेन्डा छ, डिपोपुलेसन एजेन्डा छ। तपाईँ हामीलाई क्यान्सर बनाएर पैसा लुट्ने एजेन्डाहरू चलिरहेको छ। बुझ्दैनौँ यो कुराहरू। अब यो कुराहरू भन्दै गर्दाखेरि त अलिक समय पनि लाग्छ, अलिकति अभन्दा अलङ्कार बुझिदिनुहोस्, यति मात्रै हुनुहोस्। तर यहाँ मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने, जेसुकै होस्, चाहे क्यान्सर होस् चाहे किडनी फेल होस्, त्यो अवस्थामा त्यस्तो भयो भने हाम्रो महान परमेश्वर, डाक्टरहरूको डाक्टर, जसले अपरेसन गर्नु पर्यो भने पनि विदिन 5 मिनटमा एन्जल मार्फतबाट अपरेसन गर्न सक्नुहुन्छ। तपाईँ हामीले विश्वास गर्नुपर्छ। त्यो पनि सिर्थैमा डाक्टरले सफल भयो भने पनि तपाईँले मूल्य चुकाउनुपर्छ, त्यतिकै तपाईँलाई अपरेसन गर्दैन। दुख्छ, काट्नुपर्छ, काटेपछि फेरि पछि क्यान्सर हुने सम्भावना हुन्छ। भर्सक हाम्रो शरीरमा छुरी औजार नलाउनु राम्रो हुन्छ। कुनै कुराहरू काटेपछि त्यो काटेर त्यो मासुहरू निकालेमा, त्यो जस्तै ट्युमरहरू काटेमा पछि क्यान्सर हुने सम्भावना हुन्छ। किडनीहरू के भन्छ त्यो स्टोनहरू अपरेसन गर्नुपर्छ भन्छ नि, अपरेसन गरेर निकाल्यो भने पछि क्यान्सर हुने सम्भावना हुन्छ। डाक्टरमा भरोसा नगर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। बिमार हुँदाखेरि डाक्टरपट्टि जोड नगर्नुहोस्, परमेश्वरप्रतिबाट निको हुने जोड गर्नुहोस्। तपाईँलाई सिधैमा प्रभुले निको पार्नुहुन्छ, सिधैमा अपरेसन गर्नुहुन्छ, पैसा लाग्दैन। तर सिर्फ तपाईँले दोमन नभइकन, दोधार नभइकन तपाईँले के अरे विश्वास गर्नुपर्छ। भक्तपुरमा, ए भक्तपुर होइन, उता लुबोमा पहिलोचोटि आउँदाखेरि त्यहाँ हाम्रो पास्टर भीमदेवा र त्यहाँको पास्टरले मिलेर एउटा बाइबल स्कुल गर्नुभएको थियो। 2 दिन मलाई दिनुभएको थियो। त्यहाँ आउँदै गर्दा नि त्यहाँ भक्तपुरमा एकजना हाम्रो विद्यार्थी एउटा दिदी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, पास्टर बाबु तपाईँ आइदिनुहोस् र मेरो घरमा चाहिँ एकजना भाइ किडनी फेल भएको भाइ छ, अनि मलाई विश्वास छ तपाईँले प्रार्थना गर्यो भने निको हुन्छ भन्नुभयो। अनि त्यस पछाडि वचन काट्न सकिनँ, अनि म गएँ, त्यतै बस्दै आउनु भन्नुभएको थियो। म गएर त्यहाँ बसेँ। अन्त त्यहाँ बेलुका सङ्गति भयो। त्यो भाइ एक दुई दिन अगाडि आउनु भएको रहेछ, अनि त्यहाँ ग्रहण गराउनु भएछ, विश्वास गऱ्यो भने निको हुन्छ भनेर ग्रहण गराउनु भएछ। अनि मलाई बोलाउनु भयो, अनि म गएँ, बेलुका सङ्गति भयो, प्रार्थना गऱ्यौँ, त्यो भाइको लागि प्रार्थना गरेँ, सुत्यौँ। बिहान उठ्दाखेरि त्यो भाइले के भन्यो भने, म त पहिला जस्तो थिएँ त्यस्तै छु जस्तो लाग्दैछ, यति भन्नुभयो। अनि किडनी फेल भएपछि, किडनीमा समस्या भएपछि त्यो अनुहार सुनिँदो रहेछ, खुट्टा सुनिँदो रहेछ, डमाडोल। अनि त्यो भाइले डायलिसिस गर्दो रहेछ। म त प्रार्थना गरेँ, बेलुका सुतेँ, सङ्गति गरेर थाकेको पनि थिएँ। अनि बिहानै उठेर लु मलाई पुऱ्याइदिनु पर्यो भने पुऱ्याइदिनु भयो। अनि लुबोमा पुऱ्याइदिनु भयो भाइहरूले। त्यहाँ 2 दिन बसेर सेवा गरेर फेरि अन्तिममा त्यहीँ एकचोटि प्रार्थना गरिदिनु भनेर भन्नुभयो। त्यही बोलाउनु भयो। अन्त त्यो बोलाएर फेरि पनि गएँ। अनि जाँदाखेरि त्यो भाइले के भन्यो भने नि, अब म निको भएको, मलाई पुरै निको भएँ जस्तो लागिरहेछ, अनि सुन्निएको पनि सबै घटेछ है, सुन्निएको पनि घटेछ। अनि त्यो दिदीले भन्दै हुन्थ्यो, यसले त किचे किचे गरेर भात खान्थ्यो, भात पनि यति खानु थाल्यो भन्नु, सुन्निएको पनि घटेछ। अनि डाक्टरकोमा गएको अरे, हप्तामा 2 चोटि 3 चोटि डायलिसिस गर्नु पर्थ्यो अरे। डाक्टरले अहिले पर्दैन भनेर पठाइदिनु भयो। अनि त्यहाँदेखि म घर आएँ, केही समयसम्म डायलिसिस गरेको छैन भन्दै थियो, तर ऊ एकल विश्वासी। अनि त्यहाँबाट निको भएर ऊ घर गएपछि उसलाई सताउट हुनु थालेछ, होइन, तँ हाम्रो लागि मरिस्, तँ चाहिँ अब विदेशी धर्मले तँ निस्किनुपर्छ, होइन, यस्तो कुरा आउँछ है, विश्वास गर्नेको लागि आउँछ यस्तो कुराहरू। त्यो भाइको लागि एउटा जाँच थियो, तर त्यो जाँचमा स्थिर रहनु सकेन। सङ्गति पनि जानु छोडेछ, म निको भइहालेँ होइन। अनि त्यहाँदेखि पछि त समस्या भयो भन्दै गरेको सुनेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले निको पार्नु सक्नुहुन्छ। केयरलेस गर्यो भने फेरि निको भएको पनि बल्झिनु पनि सक्छ। चङ्गाइलाई लङ लास्टिङ पनि राख्नुपर्छ। चङ्गाइ हुनुको लागि विश्वास पनि गर्नु आवश्यक छ। परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हो। मत्तीको पुस्तकमा मत्ती 9:35 हामी हेरौँ है। येशू समस्त सहर र गाउँतिर तिनीहरूको सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलता निको पार्दै हिँड्नुभयो। के भन्दैछ? हरेक किसिमको, कति किसिमको अरे?
हरेक किसिमको रोग र दुर्बलता निको पार्दै हिँड्नुभयो। र बुझ्नुभयो नि, प्रभु येशूले हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। कसले? प्रभु येशूले। अनि हिब्रू 13:8 के भन्छ भन्दाखेरि, येशू ख्रीष्ट चाहिँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। भनेको 2026 वर्ष अगाडि हरेक किसिमको रोग बिमार निको पार्ने, आज निको नपार्ने, आज निको पार्नु सक्नुहुन्न, भोलि पनि निको पार्नु सक्नुहुन्न। हिजो 2026 वर्ष मात्रै अगाडि मात्रै उहाँले निको पार्नु भएको भन्ने हुँदैन। हिजो, आज अनि सदा सर्वदा भनेको चाहिँ हिजो पनि निको पार्नुभयो, आज पनि निको पार्नुहुन्छ र भोलि पनि निको पार्नुहुन्छ। त्यसलाई भन्छ हिजो, आज अनि सदा सर्वदा एक समान। त्यही कारणले गर्दाखेरि प्रभुले आज पनि निको पारिरहनु भएको छ। तर निको हुँदैन भनेदेखि चाहिँ त्यो समस्या प्रभुको समस्या होइन, त्यो चाहिँ व्यक्तिको समस्या हो। किन निको हुँदैन भन्दाखेरि दोधार भएको विश्वास, विश्वास नहुनु, शङ्का नगर्नु आदि कुराको कारणले गर्दाखेरि निको नहुनु सक्छ। निको भएन भने त्यो समस्या प्रभुको होइन, त्यो समस्या बिरामी आफ्नै समस्या हो। म त अचम्म लाग्छ बिरामीहरू सम्झिँदाखेरि नि है। बिरामीहरू चाहिँ कतिचोटि चाहिँ प्रभुलाई चाहिँ झाँक्री जस्तै सम्झिन्छ जस्तो लाग्छ, होइन? संसारको मान्छेहरूले बिरामी भयो भने के गर्छ? आसे उसे गर्न लगाउँछ, तुरुन्तै गाडीमा लगाएर हस्पिटल लगिहाल्छ। निको भयो भने त्यो झाँक्रीले निको भयो भन्ने कि त्यो हस्पिटलले निको पार्यो भन्ने उनीहरू आफैलाई पनि थाहा छैन। आज विश्वासी बिरामी भयो भने तुरन्त पास्टरलाई, प्रभुको सेवकलाई प्रार्थना गर्नु लगाउँछ। अनि प्रार्थना गरिसकेर प्रभुले अब निको पार्नुहुन्छ भनेर धैर्य धारण गरेर पर्खेर बस्नुपर्ने नि, तुरन्तै हस्पिटल लगिहाल्छ। अनि निको भयो भने पनि हस्पिटलले निको भयो भन्ने कि प्रार्थनाले निको भयो भन्ने? अनि के त्यो हस्पिटल पनि लाने, प्रार्थना पनि गर्ने, त्यो दोधारको विश्वास होइन र? दोधार भएको विश्वास उसको चालचलनहरू समेत अस्थिर हुन्छ भन्छ। ल हस्पिटल लानुहोस्, लानुहुन्छ भने हस्पिटल लानु पाप होइन, हस्पिटल लानु हुँदैन भन्ने मेरो मान्यता चाहिँ होइन। तर एप्लाई गर्नुहोस् न विश्वासलाई, होइन? एप्लाई गर्नु विश्वासलाई, विश्वासलाई अभ्यास गर्नुहोस्। प्रभुले चङ्गाई गर्नुहुन्छ, प्रभुले निको पार्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ भने त्यो विश्वासलाई अभ्यास गर्नुहोस् न भन्ने कुरा हो कि। तपाईँले पहिला प्रार्थना गर्नुहोस्, म निको हुन्छु, प्रभुले मलाई निको पार्नुहुन्छ भनेर केही समयसम्म पर्खिनुहोस् न। तपाईँ नजानुहोस् न, हस्पिटल जाने त्यो विचारहरूलाई डिलिट गरिदिनुहोस्। अनि तपाईँको भन्दै भन्दा भन्दा भएन भने त्यहाँदेखि देखा जाएगा। तर तपाईँ बिरामी हुने बित्तिकै चाहिँ प्रार्थना गर्नु लगाउने, हस्पिटल जाइहाल्ने। आफ्नो बुद्धि पनि लगाउनुपर्छ, परमेश्वरले दिएको बुद्धि भन्दै पो लान्छ त फेरि, हो कहाँ मान्छ र? त्यसलाई चाहिँ विश्वास भन्दैन। विश्वास चाहिँ एक्सनमा भर पर्छ, उसको विश्वास कस्तो हो भन्ने कुरा चाहिँ। तपाईँलाई उदाहरण दिउँ, होइन? म विश्वास गर्छु त सबैले भन्छ, तर उसको विश्वास कस्तो हो भन्ने कुरा चाहिँ एक्सनमा भर पर्छ। एउटा पास्टरले मण्डलीलाई बोलाएछ अरे कि, नानीहरू ल हामी चाहिँ भोलि चाहिँ प्रचार गर्नु जानुपर्छ, सबै आउनुपर्छ है ल भनेछ। हुन्छ भनेछ। प्रचारको लागि मण्डलीहरू आएछ अरे। पानी पर्ला जस्तो भएछ अरे दम्म, होइन? ल नानीहरू अब पानी नपरोस् भनेर प्रार्थना गर्नुपर्छ, प्रभुले पानी रोक्नुहुन्छ, हामीले विश्वास गर्नुपर्छ भनेर पास्टरले भनेछ अरे। हुन्छ पास्टर बाबु, हो हामीले विश्वास गरेर सबै कुरा सम्भव छ, पानी प्रभुले रोक्न सक्नुहुन्छ भनेछ अरे। अनि पानी नपरोस् भनेर प्रार्थना गरेछ अरे। अन्त सबै मण्डलीले विश्वास गर्यो, आज पानी पर्दैन, हामी जानुपर्छ अब प्रचार गर्नु भने। सबै मण्डली बाटो लागेछ अरे। पास्टरले चाहिँ हिँड्ने बेलामा छाता बोकेछ अरे। सुन्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? पास्टरले के बोकेछ अरे? छाताले के देखाउँदैछ हौ? छाता बोक्नु चाहिँ यो कार्य हो नि त। उसको कार्यले चाहिँ, मुखले चाहिँ मण्डलीलाई ठिक्क पार्यो, तर उसको कार्यले चाहिँ के देखाउँदैछ? अविश्वासलाई देखाउँदैछ। त्यसै गरेर मण्डलीले हो, हामी विश्वास गर्नुपर्छ, प्रभु चङ्गाइकर्ता हुनुहुन्छ, प्रभुले चङ्गाइ गर्नुहुन्छ भन्ने मुखले विश्वास गर्छ। अब हृदयले के गर्छ थाहा छैन। अनि प्रार्थना गरिसकेपछि एकछिनबाट पैसा खोजेर हस्पिटल लगिहाल्छ। उसको मुखले त विश्वासको कुरा गर्यो, हस्पिटल लाने कार्यले चाहिँ के देखायो? के देखायो? अविश्वास देखायो। विश्वास हुन्थ्यो भने त प्रभुले नि मलाई निको पार्नुहुन्छ भनेर पर्खेर बस्थ्यो नि त, ढुक्क हुन्थ्यो नि त। तर तुरन्त हस्पिटल लाने कुराले चाहिँ अविश्वासको कुरालाई देखाउँदछ। प्रभुले मलाई चङ्गाइ गर्नुहुन्छ भनेर भन्छ, विश्वास गर्छ, अनि प्रार्थना गरिसकेर फेरि जुन जुन बिमारको लागि प्रार्थना गरेको थिए त्यो बिमारको लागि फेरि दबाई खाइदिन्छ। दबाई खाने कुराले के देखाउँछ? कार्यले अविश्वासलाई देखाउँछ। त्यसकारण विश्वासको कुरा चाहिँ कार्यमा निर्भर छ। यसको कार्य कस्तो छ, कार्यमा भर पर्छ। अनि कतिलाई म निको हुन्छु भन्ने कुरा विश्वास हुनु अर्कै कुरा हो। त्यो विश्वास छैन भने विश्वासलाई बढाउनुपर्छ। कसरी विश्वासलाई बढाउने भन्दाखेरि बिरामीले चाहिँ धेरै चङ्गाइ सम्बन्धी वचन सुन्नुपर्छ। चङ्गाइ सम्बन्धी वचनहरू छ बाइबलमा, त्यो पढेर, आफैले पढेर सुनेको सुनेको चङ्गाइ सम्बन्धी वचनहरू युट्युबहरूमा छ, त्यो सुन्नुपर्छ। ताकि त्यो सुन्नु थालेपछि चाहिँ विश्वास आउँदछ। म कतिवटा ठाउँमा चङ्गाइको सेवकाईमा बोलाउँछ, स्पेसली चङ्गाइ छुटकारा भनेर। अब चङ्गाइ सम्बन्धी नै बोल्नुपर्छ। अनि चङ्गाइ सम्बन्धी नै धेरै दुईटा तिनवटा सेक्सन बोल्छु। अनि बोलेर प्रार्थना गर्नु थालेपछि कतिजनाले गवाइदिन्छ, पास्टर बा तपाईँले वचन बोल्दा बोल्दा म त निको भएँ भन्छ। किन निको भएको? वचन बोल्दा भरे प्रार्थना गर्दा चाहिँ निको हुनु नि भन्दाखेरि त्यो सुनाइबाट चाहिँ के आउँछ? विश्वास आउँछ। त्यो विश्वासले निको हुने हो नि त। प्रार्थना गर्दा भरे कतिजनाले गवाइदिन्छ निको भयो भनेर, तर कतिजनाले त के भन्छ, अघि वचन तपाईँले वचन बोल्दा बोल्दा निको भए पो भन्छ। मलाई छक्कै लाग्छ। अनि बाइबल अनुसार हो भने चाहिँ वचन सुनाइबाट विश्वास आउँछ। चङ्गाई पाउनुको लागि समस्या भएको व्यक्तिहरूले चङ्गाई सम्बन्धी विश्वास आउनुपर्छ। त्यसकारण चङ्गाई सम्बन्धी वचन सुन्नुपर्छ, चङ्गाई सम्बन्धी वचन पढ्नुपर्छ र सुन्नुपर्छ, खोजी खोजी सुन्नुपर्छ। अनि वचन धेरै सुन्नुभएपछि त निको भइसक्यो जस्तो तपाईँलाई ढुक्क लाग्न सक्छ कि, त्यो विश्वासले काम गरेको, अनि निको पनि हुन्छ। तपाईँलाई विश्वास छैन, खालि प्रभुको दासकोमा जानुहुन्छ, प्रभुको दासलाई भरोसा गर्नुहुन्छ, होइन? प्रभुमा विश्वास भए पो प्रभुले चङ्गाइ गर्नुहुन्छ भने तपाईँमा विश्वास छैन, मान्छेले निको पार्छ भन्दै तपाईँ जानुभयो भने प्रभु त माध्यम नै हो, तर चङ्गाइ सम्बन्धी विश्वास लिएर जानुपर्छ भन्ने कुरा हो। मैले अघि एन्जलको कुरा गर्दै थिएँ है। स्वर्गदूतहरू चाहिँ हाम्रो सेवा गर्ने आत्माहरू हुन्। त्यसकारण हर समय हामीले हाम्रो स्वर्गदूतहरूलाई कमान्ड गर्नुपर्छ। चङ्गाइ गर्नुको लागि पनि हामीले कमान्ड गर्नुपर्छ। हामी यताउता हिँड्दा पनि सुरक्षाको लागि कमान्ड गर्नुपर्छ, आज्ञा दिनुपर्छ।
अनि हाम्रो सेवक हो नि त, सेवकलाई के गर्नु पर्यो? अराउनु पर्यो नि त। अराएन भने के गर्छ? सेवक बसिरहन्छ। तपाईँको नोकरलाई, अब हाम्रो नोकर त छैन होला, धनी धनीले के गर्छ? नोकरहरू राख्छ नि, काम गर्ने राख्छ नि। मालिकले के दिन्छ? उनीहरूलाई ड्युटी दिन्छ। बिहानै उठेर, ल भाइ, तपाईँले आज यो यो काम गर ल, फल्ना ठाउँ जाऊ त भाइ, यो फल्ना यो कुरा ल्याउनु छ, तुरुन्त लिएर आऊ त। अनि आज यो काम गर, फल्ना गएर फल्नालाई भेटो, यति रुपियाँ पैसा दिनु, यहाँ त्यो कारबार छ, त्यो कारबार मिलाएर आऊ त, होइन? अब त्यो अराउँछ नि त। हालेलुया। ठिक त्यसै गरेर हामीलाई सेवक दिनुभएको छ, सेवा गर्ने आत्माहरू दिनुभएको छ। त्यो सेवा गर्ने आत्मा को हो? स्वर्गदूतहरू। को अरे? स्वर्गदूतहरू। अनि हामीले भन्नुपर्छ, म जाँदैछु है, अब फल्ना ठाउँ जाँदैछु, यहाँनिर सुरक्षा, होइन, सुरक्षा गर्नु भने सुरक्षाको घोषणा गर्ने, एन्जललाई खटाउने। म यात्रा जाँदैछु, मेरो यात्रामा सहायता गर्नु, एन्जल, स्वर्गदूतको सुरक्षा माग्ने, होइन? आफूलाई पैसा आवश्यक पऱ्यो, पैसाको लागि, होइन, स्वर्गदूतलाई कमान गर्ने। धेरै कुराको लागि हामी स्वर्गदूतलाई हामीले कमान गर्न सक्छौँ। कमान गरेन भने हाम्रो आसपासमा हुन्छ, युजलेस हुन्छ, होइन? सहायता गर्ने अनि सेवकको त छेउमा हुन्छ, कहिले अराएको भए पो होइन, कहिले अराएन भने नअराइकन गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो स्वर्गदूतलाई हामीले कमान गर्नुपर्ने हुन्छ। मैले यो स्वर्गदूतको बारेमा किन भन्दैछु भने स्वर्गदूतमा भर पर्नुपर्छ है। परमेश्वरले चाहिँ स्वर्गदूतद्वारा पनि अपरेसन गर्नुहुन्छ, स्वर्गदूतद्वारा पनि हामीलाई निको पार्नुहुन्छ, स्वर्गदूतद्वारा पनि छुटकारा गर्नुहुन्छ, स्वर्गदूतद्वारा सुरक्षा दिनुहुन्छ, स्वर्गदूतद्वारा हामीले अराएको कुराहरू मान्नुहुन्छ र गर्नुहुन्छ। र त्यो परमेश्वरको सिस्टम हो, परमेश्वरले गर्नुहुन्छ उहाँको एन्जल मार्फतबाट। हालेलुया। खासमा हिजो मैले जति पनि भने है, चङ्गाइको वरदान भन्छ नि, जसै चङ्गाइको सेवकाई गर्दा चङ्गाइ हुँदै गर्छ नि, त्यहाँ चाहिँ चङ्गाइ गर्ने एउटा एन्जल हुन्छ, वास्तवमा हो भने। हालेलुया। त्यो एन्जलले काम गर्ने हो, हिलिङ गर्ने एन्जल हुन्छ। अनि जति पनि विस्डम लिएर आउँछ नि, होइन, तपाईँको ज्ञानको वरदानले अपरेट गर्दै गर्दा अनि दर्शनहरू देख्छ नि, पुरा दर्शनहरू देख्छ, अनि के भन्छ, अडियोहरू सुन्छ है। अब त्यतिखेर चाहिँ त्यो चाहिँ परमेश्वरको आत्माले काम गरेको हुन्छ। त्यो एज अ वरदानको रूपमा हुन्छ, तर वास्तवमा त्यो विस्डम लिएर आउने, त्यो ज्ञान लिएर आउने चाहिँ को हुन्छ? एन्जल हुन्छ। एन्जल हुन्छ। विभिन्न एन्जलको नामहरू थुप्रो छ। चङ्गाइ गर्ने एन्जल थुप्रो छ, विस्डम लिएर आउने एन्जलहरू थुप्रो छ, सुरक्षा गर्ने एन्जल थुप्रो छ, मेसेज लिएर आउने एन्जलहरू थुप्रो छ। अब त्यता नजाउँ है, तर यति मात्रै संक्षेपमा बुझौँ कि स्वर्गदूत सेवा गर्ने आत्माहरू हुन्, सबै सेवा गर्नलाई पठाएको आत्माहरू हुन् र हर प्रकारले उहाँले सेवा गर्नुहुन्छ। हालेलुया। यो समय हामीले आँखाले नदेखे तापनि एन्जलले भनेको मान्छ कि मान्दैन, एन्जलले अरायो भने एन्जलले मान्छ कि मान्दैन, एन्जलले गर्छ कि गर्दैन भन्ने कुराहरू म तपाईँहरूको बिचमा डेमोन्स्ट्रेसन गर्न चाहन्छु। हालेलुया। हाम्रो दाजुभाइहरू यता साइड लगिदिनुहोस्, सबै यता भित्तापट्टि साइड लगिदिनुहोस् ल। साइड लगिदिनुहोस्। सक्नुहुन्छ भने यसलाई पनि फोल्ड गरेर त्यहाँसम्म पुऱ्याइदिनुहोस्। यता, यता एकदम फोल्ड गरेर पुरै भित्तामा पुऱ्याइदिनुहोस्। हाम्रो क्यामेराम्यान भाइ पनि सक्नुहुन्छ भने अलिकति ब्याक सरेर उता त्यो अलिकति सुरक्षित ठाउँमा गइदिनुहोस्। अनि एकजना बलियो भाइ, तपाईँ यहाँ आएर सेक्युरिटी गरिदिनुहोस् है, यहाँ आएर उभिनुहोस्। तपाईँको काम चाहिँ बाइचान्स त्यो व्यक्ति चाहिँ यता आएर ठोकिनु नपुगोस्, यता कोही झुक्किएर आयो भने एकदम सुरक्षा गर्ने है। तपाईँ सुरक्षा, तपाईँ पनि एउटा एन्जलकै काम गर्ने। हालेलुया, हालेलुया। रिखारा लबसिन्दारा बार लसिकिन्तु कुयारा लबसिन लिब्रा सन्द खरा लबसिन। को आउनु चाहनुहुन्छ यहाँ है?